बिहा गरेर घरमै बुढीलाई छोडेर आउने सोचेको, घरमा छोड्यो भने गाह्रो हुन्छ भनेर सहरमा डेरा लिएर छोड्ने भनेको। बिहा गरेर आएपछि चाहिँ 7 वर्षपछि मात्र म जान पाउँछु, बिचमा जान भने पाउँदिनँ। फेरि यहाँको काम सकेर जाउँ भने केटी पाइँदैन कि भनेर परिवारले भन्छन्, केटी पाउँदैनस् त एक्लै पर्छस् भनेर भन्छन्। त्यही भएर बिहा गर्न लागेको दिदी, डिभोर्स हुन्छ कि हुँदैन होला, के गर्ने होला, मभन्दा पनि धेरै नै कान्छी छ केटी, कस्तो आपत पर्यो, बिहे नगरौँ पछि बिहे हुँदैन भन्ने डर भयो, बिहे गरौँ डिभोर्स हुन्छ कि भन्ने डर भयो, के गर्ने होला। ल यो चाहिँ नि एउटा मात्र भाइको होइन होला, धेरैजना भाइहरूको समस्या है। अनि बिहा गरेर लिएर जाने होइन त सँगै बुढी भनेको होइन, मिल्दैन दिदी, अब घरमै छोडेर आउँछु रे के। अहिलेसम्म त कमसेकम अब के गर्नु के नगर्नु मैले भन्दिनँ, तपाईँहरू पनि केही छ भने लेख्नु, तपाईँहरू भए के गर्नुहुन्थ्यो। मैले चाहिँ के भन्छु, अहिले त कमसेकम बिहा मात्र भएको छैन भनेर टेन्सन छ। बिहा गरेर आएपछि त्यो बुढीलाई सहरमा राखेपछि है, अब कमाएको पैसा चाहिँ त्यही बुढी पाल्दैमा जानुहुन्छ, अनि 7 वर्षपछि फर्केर जानुहुन्छ, अनि त्यो बुढी पनि हुँदैन, पैसा पनि हुँदैन, फेरि अर्कोचोटि बिहा गर्नु पऱ्यो, फेरि बिहा गर्नलाई फेरि अनि त्यो बिहा मेन्टेन गर्नलाई फेरि विदेश जानु पऱ्यो, फेरि त्यो एउटै चक्रव्यूहमा जाने। म भए भए जसुकै उमेर होस्, म चाहिँ नि त्यो बिहेमा खर्च लाग्ने खर्च पनि जम्मा गर्छु, अहिले मेरो आफ्नै ब्याङ्क एकाउन्टमा राख्छु, जे गर्छु है, अरूले चलाइदिएर अरूले पैसा बढाइदेला भन्ने आशमा नजानु होला, आफ्नो पैसा आफैले व्यवस्थित गर्छु। म काम सकेर 7 वर्षपछि गएपछि बल्ल बिहे गरेर सँगै टपक्क लाएर, अब एउटा पुँजी भएपछि एउटा जे जे गरे पनि भयो होइन, सँगै बस्छु है। अब तपाईँले खोज्नुहुन्छ होला भने 19-20 वर्षको केटी आफू हुन्छ, 30-32 वर्षको केटो, 10-15 वर्ष कान्छी केटी खोजिन्छ। अनि अब त्यो एउटा वयस्कको चरम उमेरमा बिहा गरेर चखाएर अनि जाने, के के रमाइलो हुँदो रहेछ भनेर चाख्दै नचाखे भए एउटा कुरा, चाखेपछि मन चञ्चल भइहाल्छ नि। प्रकृतिले गर्छ के, मान्छे जसुकै राम्रो होस्, वफादार होस्, जेसुकै होस्। अर्को गिद्धे व्यावसायिक अपराधीहरू वरिपरि टन्नै हुन्छ ल, यसको दोलोक नै बाहिर गएको छ, यसलाई त्यसो मिठो बोल्दैन कठै यसो उसो भनिदियो भने भयो भनेर तपाईँको पैसा धुतेर खाने अर्को मान्छे पाल्नुहुन्छ। हेर्नु है, तपाईँको बुढी नराम्रो भने आएन, राम्रै हुन्छ, मैले सबैलाई नराम्रो भने पनि होइन, तर भइरहेको छ के गल्ती नै यही गरिरहेका छन्। बिहा नभए के भयो त, 40 वर्षमै गएर बिहा गर्नु, 40 वर्षमै बिहा गर्नु के फरक पर्छ त? अहिले बिहा गर्यो, अब नदुख्या फेरि त्यही हो, ओह्रालो लगाएको मृगलाई राम राम भन्न सकिन्छ, कहाँ थाम्न सकिँदैन भने जस्तै हो है। तर देखिरहेछ कि, अनि अब डर पनि लागिरहेछ, डिभोर्स हुन्छ कि हुँदैन, झुट बोलिरहेको छु, उमेर घटाइरहेको छु, यो गरिरहेको छु, त्यो गरिरहेको छु भन्नुहुन्छ कि भाइहरू होइन। बिहा गरेर छोड्ने भए अब किन बिहा गर्ने, बिहा गर्दै नगर अहिले, म त भन्छु किन दुःख लिनु, बिहामा फेरि खर्च लाग्छ हेर है। अब त्यो ल्याएर बुढीलाई त्यो अहिले त कसैलाई खर्च भर्नु परेको छैन, कमसेकम त्यो गएर 7 वर्षसम्म त्यो के साथीको लागि, त्यो एक्सपेन्सिभ फ्रेन्डसिपको लागि पैसा आमासँग दिनदिनै कुरा गर्नु न बरु, त्यस्तै कुरा गर्नु पाइँदैन भनेर साथीकोसँग कुरा गर्ने उसँग कुरा गर्ने फरक होला, तर परिवारसँगै कुरा गरे हुन्छ दिनदिनै। त्यो अर्को मान्छेले मलाई त अनि फेरि आफू उता गएपछि फेरि अन्त अर्को मान्छे राम्रो लाग्ला, त्यही काम गरेर ठाउँमा मान्छे मन पर्ला फेरि होइन। अब आफू जस्तै मान्छे पनि भेटाइन्छ। म चाहिँ नि भए भए त अहिले बिहा गर्दिनँ थिएँ। अब त भर्खर कि 20-21 वर्षको केटीलाई बिहा गर्यो, छोडेर गयो, अनि फेरि उसको मन यताउता हुन्छ, बिचरालाई अन्याय, तपाईँलाई अन्याय, सबैलाई अन्याय हुन्छ कि बरु अरूले अन्त अर्कैलाई बिहा गर्छ होइन। त्यो किन ओगटेर राख्ने, ओगटेर राखेको हो नि त यो त, डाडी भने जस्तो ओगटेर राखेको पाइँदैन कि भनेर। तर त्यो त म भए चाहिँ गर्दैन थिएँ है, त्यो त दुःख। अब त्यसै यसो समाजसेवी गर्नु मन छ भने चाहिँ गरे हुन्छ, सबैलाई पाल्नु मन छ भने यो त धेरै नै भयो एक्सट्रिममा, तर तपाईँको इच्छा कुरा म भए चाहिँ गर्दैन थिएँ। तपाईँहरूको पनि केही छ भने लेख्नु। मलाई त यो सुन्दा नै हे भगवान् कसरी, अब डर पनि छ फेरि, आफूलाई कन्फिडेन्स नभएको के, परिवारले तैँले केटी पाउँदैनस् भनेर हुन्छ, परिवारलाई चाहिँ नि बाबाआमालाई के हुन्छ भने एउटा साथी खोजिदिनु पाए काम सक्यो, अनि भोलिपल्टदेखि चाहिँ ए तेरो स्वास्नी त अर्कोसँग लागेको छ, अर्कोसँग लागेको छ, घरै बोलाउनु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो भनेर त्यो स्वास्नीलाई पनि टेन्सन। ए तेरिका कसरी सम्झाउनु, तपाईँहरू पनि सम्झाइदिनु न है त, के गर्नुहुन्थ्यो तपाईँहरू भए भए।